पोरकै ऋण तिर्नलाई पाछैन पाछैन, आयो दसैँ रमाइलो ला छैन, आशै आशैमा बालबच्चा रुनित भो मेरो त अहिले दसैँमा, आशै आशैमा बालबच्चा रुनी भो मेरो त अहिले दसैँमा।
आहा।
जान्दा जान्दै बुझ्दा बुझ्दै मान्छेको जाने दिन आउँदो रहेछ। त्यसैले 100% कोही पनि छैन भन्छ नि संसारमा, त्यसले नो वान is 100% भन्छ, तर हो रहेछ पनि। जहिले पनि म एक्लै गएर लोकगीतहरू मात्रै गाएर आउँथेँ होइन। यसपालि यो अमेरिका र क्यानाडा जानुभन्दा अगाडि म यो लाइभ दोहोरीमा धेरै आएँ नि त, अनलाइन लाइभ दोहोरीमा, त्यो उहाँहरूले हेर्नुभएको रहेछ।
एकदमै एकदमै। अह अह।
उहाँहरूलाई चाहिँ मिक्स टाइप गीत गाइदिएँ मैले, त्यस्तो मैले जानेको छु नि फेरि यङहरूको लागि कस्तो गीत गाउनुपर्छ, अनि 30 कटेकोलाई कस्तो गीत गाउनुपर्छ, अनि 50 कटेकोलाई कस्तो गीत गाउनुपर्छ, त्यतिको कला नभए त भातै खान पाइन्न। 100जना कलाकार हुन्छ, यसो हेर्छु तल छ कि भने हेऱ्यो छैन भनेपछि अनि कहिलेकाहीँ त लाग्छ, यसो सोच्छु फेरि आफूलाई आफूलाई फर्केर हेर्छु नि त, नयाँ गीत पनि मेरो चलिरहेको छैन। अलिकति आश गरेको चाहिँ मैले कोहलपुरमा बर्दियामा, जस्तै पछिल्लो समयमा अलिकति 1 मिलियन भन्ने गएको थियो नि, बर्दिया जुलुम कर दिया भन्ने गीत थियो नि, माली गाईलाई बाटेको, यो गीत कसले गाएन होला, कुन दोहोरीमा बजेन होला, त्यो भाइले मञ्च पाइरहेको छैन।
अह अह अह। सदाबहार हो यो त, सदाबहार। छैन छैन।
नमस्कार सेवा ढोक बाबा आमा मेरो त स्वर्गीय भइसक्नुभयो नि त। तपाईँहरूको कारणले आज म यो धरतीमा अलिअलि नाम कमाइरहेको छु, तर मैले नाम कमाउन सुरु गर्दै थिएँ, हजुरहरू गइहाल्नुभयो। मलाई मेरो आमाको एकै वचनले म यो क्षेत्रमा लागेको हुँ होइन। मेरो आमाले भन्नुहुन्थ्यो, बा त साधारण एक सामान्य किसान हुनुहुन्थ्यो होइन। आमाले चाहिँ अलिअलि यो रामायणहरू पढ्ने, यो भनौँ न मुना मदनहरूको कथाहरू भन्ने गर्नुहुन्थ्यो। यो कलाकार बन्ने चाहना थियो कि चलचित्र कलाकार, त्यो हुन सकेन।
ओहो, हिरो हिरो बन्ने रहर थियो।
हिरो त नभनौँ, जस पर्दामा आउने इच्छा थियो कि। त्यो बेलामा हामी खुब चलचित्र हेर्थ्यौँ कि, नेपालीभन्दा हिन्दी धेरै हेर्थ्यौँ चितवनमा।
आहा।
उहिले चाहिँ यो मायालाई मै लान्छु रेलाइमा, धानको बाला दाइ हाल्ने बेलाइमा, यस्तो लयमा गाउनुहुन्थ्यो। त्यही लयलाई मैले घरमा पराल बारीमा बन्सो के छ त नि सन्चोर, अलिअलि तोडमोड गरेर बनाइदियो। यो उहिले उहिले गीत पक्कै। कालो कालो बादलले सेतो गेडी झार्यो, चुट्नुसम्म चुट्यो आज गुण पुग्यो तल, यस्तै पारे चिल्लो बिल्लो भने यसरी पढ्थ्यौँ नि। अनि गाउँघरमा छुट्टो भिन्न भएर बस्ने चलन थियो नि त। मेरो 3 दाजुभाइ, दिदीबहिनी त बिहा भएर जानै पऱ्यो आफ्नो घरमा, 3 दाजुभाइ हामी सँगै बस्न सकेनौँ। तर त्यो दुःखले मलाई एउटा सङ्घर्ष गर्न सिकायो क्या।
पाठ।
दुःखले पढाएको विद्यार्थी र मास्टरले पढाएको विद्यार्थी पनि धेरै फरक हुन्छ भन्छ क्या।
एकदम।
त्यो पिठो हाल्ने, तेल पनि चाहिएन क्या, अनि बेसार हाल्ने, खुर्सानी हाल्ने, नुन हाल्ने, तरकारी हुँदो रहेछ, दाल जस्तै हुने रहेछ।
ए,
अलिक बाक्लो गऱ्यो भने टेस्ट दामी नै।
कस्तो थियो त्यति बेलाको टेस्ट?
अब यस्तो।
फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना मिलन दा। हजुरलाई यसरी नै सदाबहार हामीले चाहिँ स्ट्रङ यङ देख्न पाइयोस् होइन, हजुरलाई केही पनि रोगहरू नलागोस्, स्टेज कार्यक्रमतिर देश विदेशतिर जसरी अहिले हिँडिराख्नु भएको छ त्यस्तै नै देख्न पाइयोस् भन्दै हार्दिक स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा।
Thank you so much. बहिनीको लगायत अरू मिडियालाई पनि धेरै धन्यवाद। आज जुन यहाँले आफैले मेरो बर्थडे केक बनाएर ल्याइदिनु, म त सरप्राइज, म त दाजु आउनुहोस् न बहिनी, के अरे बहिनीको मिडियामा एकछिन बोल्नु भनेर म त हरर कुदेर आएँ होइन। 2-3 महिना भयो म विदेश गएको, अनि यहाँ सरप्राइज। खासमा यसरी भव्य रूपमा बर्थडे खासै मनाउँदिनँ कि म, तर जे गरिदिनु भयो thank you so much, thank you so much.
हजुरको लागि।
हजुर thank you, धन्यवाद।
अब उमेर नसोधौँ है, अघि नै नसोध्नु है बहिनी भन्नुभएको छ।
ठिकै छ। अहिले फेरि हेर्नु मलाई नभन्नु कुरा त्यसो भन्यो भने सोध्न खोजेँ के त, केही छैन उमेर।
रमाइलो।
यस्तो मैले अघि पहिला पनि भन्थेँ, अरू 70-80 वर्षको मात्रै आयु लिएर आउँछु, म त लगभग 150 वर्ष आयु भएको मान्छेलाई 50 वर्ष कट्यो त नि, के भयो त नि, कटियो, आजबाट कटियो।
ए 50 वर्ष कटिसक्नु भयो भन्छ, 51 वर्ष लाग्नु भयो।
अनि त्यो पनि नभने कट्यो, 50 कट्यो, कतिको कति कटिरहन्छ अब।
तर तपाईँ अनेस्टली भनौँ, हजुरलाई चाहिँ त्यस्तै कति देखिन्छ भने नि 35-40 जस्तो देखिनुहुन्छ।
हजुर बधाई छ ल, मैले पो चिया खुवाउनु पर्ने भयो त, धन्यवाद।
अघि खाएको कि त।
तर त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो म छैन, म जस पाकिसकेको मान्छे हो।
गलिसकेको चाहिँ छैन, गल्न चाहिँ गल्न नपरोस् बस।
आज हजुरको त्यही मैले अघि भने नि हजुरलाई सदाबहार यस्तै नै देख्न पाएँ, जोस जागर हुन्छ नि दादाको गीत हामीले यसरी जसरी सुनिरहेको छौँ, प्रत्यक्ष दोहोरी स्टेज कार्यक्रमतिर हिँडिराख्नु भएको छ होइन, पर्याय अफिसियल गीतहरू पनि गरिराख्नु भएको छ नि त, त्यही भएर यो आवाज चाहिँ सदाबहार दर्शकहरूको कानमा चाहिँ गुन्जिरहोस् भनेको मैले अघि नै थिएँ।
गर्नु पऱ्यो नि। हो त्यही नै हो। म आजको यो बर्थडेको शुभकामना दिनुहुने इष्टमित्रहरूले पहिला त स्वास्थ्य हुनु पऱ्यो, स्वस्थ शरीर र मिठो आवाज होइन, यो दुइटाको जो दुइटा चाहिँ त्यो दुइटा कुरोहरू प्राप्त गरेँ भने त म काम गरिहाल्छु नि।
एकदमै आवाज एकदमै। अब आज जन्मदिन भन्ने बित्तिकै हामीले कसलाई सम्झिनुपर्छ भने जन्मदिने आमा र बाबा है, जन्मदाता।
दाता
कसरी सम्झिनु आज, कसरी सम्झिनुहुन्छ बाबा मम्मीले आजको दिन तपाईँको लागि विशेष दिन, कुराकानी गर्नुभयो कि छैन, कसरी भनौँ न बाबा मम्मीले यहाँबाट कसरी मिस गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
नमस्कार, सेवा ढोग बाबा आमा मेरो त स्वर्गीय भइसक्नुभयो नि त। तपाईँहरूको कारणले आज म यो धरतीमा अलिअलि नाम कमाइरहेको छु, तर मैले नाम कमाउन सुरु गर्दै थिएँ, हजुरहरू गइहाल्नुभयो, देख्न पाउनु भएन। त्यो मनको धोको मेरो मनमै रह्यो, तर थाहा पाउनु भयो होला। Thank you so much.
मैले त सँगै हुनुहुन्छ होला भन्ने सोचेँ।
होइन, धेरै पहिला आमा बित्नुभएको 50 सालमा हो, 31 वर्ष भयो।
धेरै
बाबा बित्नु भएको 53 सालमा भने 31मा 30मा 3 घटाउँदा 28 वर्ष भयो।
कतिको मिस हुन्छ दादा जब आफू जन्मेको हुन्छ नि, अब तपाईँको जन्मदिन आज यो टाइममा बाबा मम्मीसँग चाहिँ भेटघाट गर्नु पाएको भए अथवा तपाईँको जुन यो सफलता छ बाबा मम्मीलाई देखाउन पाएको भए भन्ने त हुन्छ नि, एक किसिमले पीडा देखाउन नसके पनि मनमा त हुन्छ नै होइन?
मलाई मेरो आमाको एकै वचनले म यो क्षेत्रमा लागेको हुँ होइन। मेरो आमाले भन्नुहुन्थ्यो, बा त साधारण एक सामान्य किसान हुनुहुन्थ्यो होइन। आमाले चाहिँ अलिअलि यो रामायणहरू पढ्ने, यो भनौँ न मुना मदनहरूको कथाहरू भन्ने गर्नुहुन्थ्यो। त्यो हिसाबले होला मलाई एउटा शब्द भन्नुहुन्थ्यो कि त्यो कुरो जहिले मिस हुन्छ, बाबु नामको छोरो 2 दिन बाँचोस् पुग्छ भन्नुहुन्थ्यो कि, बेनामको छोरो बदनाम भई भई 100 वर्षमा गनाएर बस्नु हुँदैन भन्नुहुन्थ्यो। त्यही कुरा मलाई चसक्क लाग्थ्यो क्या, नाम त कमाउनु पर्ने रहेछ भन्थ्यो। मेरो पनि चाहना त्यस्तै सानोदेखि नाम कमाउने के त भन्दा हामी सानोमा अब हाम्रो बुद्धि बाल बुद्धि त्यही त थियो नि, अब पढ्नुभन्दा पनि पढेर धेरै नाम कमाएको राम्रो हुने रहेछ, तर त्यसो सकिएन। अनि नाम त कमाइन्छ, गीत गाए पनि नाचे पनि। म त अझ यो कलाकार बन्ने चाहना थियो कि, चलचित्र कलाकार, त्यो हुन सकेन।
ओहो, हिरो बनेर रहर थियो।
हिरो त नभनौँ, जस पर्दामा आउने इच्छा थियो कि। त्यो बेलामा हामी खुब चलचित्र हेर्थ्यौँ कि, नेपालीभन्दा हिन्दी धेरै हेर्थ्यौँ चितवनमा। अनि त्यसले गर्दा यसरी पर्दामा आउँदा मान्छेले ताली ठोकेका, सिटी बजाएका कुराहरू अनि आमाले भन्नुभएको कुराहरूलाई झसङ्ग सम्झिरहन्थ्यो, झसक झसक हुन्थ्यो, झसक झसक। अनि गीत गाउने भइयो पछि भनौँ न, अहिले पनि नाम त थोरै भए पनि चलेको छ नि,
बाबा मम्मी अझै साथमा भइदिएको भए चाहिँ अझै जोस जागर आउँथ्यो होला मलाई, हुन्छ नि दाइ, जस्तो तपाईँ साङ्गीतिक यात्रामा रहिरहँदा चाहिँ मैले आफूले गाएका गीतहरू, प्रत्यक्ष दोहोरीहरू कति कलाकारहरूसँग गाउनुहुन्छ, तपाईँ रमाउनुहुन्छ, हाँस्नुहुन्छ, इन्जोय गर्नुहुन्छ। ओहो आज आमा बाबा भइदिएको भए यो सब मेरो यो सबै कुराहरू मेरो देख्न पाउनुहुन्थ्यो भने कतिको हुन्छ हजुरलाई?
त्यो भइहाल्छ नि बहिनी। अब मलाई अरूभन्दा पनि बुवाहरूको पुसैँ बुवाहरूले रमाइलो गर्ने गीत थियो कि त्यो, उहिले चाहिँ यो मायालाई मै लान्छु रेलाइमा, धानको बाला दाइ हाल्ने बेलाइमा, यस्तो लयमा गाउनुहुन्थ्यो। त्यही लयलाई मैले घरमा पराल बारीमा बन्सो के छ त नि सन्चोर, अलिअलि तोडमोड गरेर बनाइदियो। यो उहिले उहिले गीत पक्कै यो गीत चाहिँ मैले बालाई सुनाउनु पाउँथेँ होला। हाम्रो बुवा पुसैँहरू अनि गाउँटोलको हाम्रो बुवा पुसैँहरूको उमेरकै अग्रजहरू यस्तै यस्तै गीत गाएर नाच्नुहुन्थ्यो, गाउनुहुन्थ्यो क्या। अनि यस्तै यस्तै कुरा मिस हुन्छ। बुवालाई यो कुरो यो गीत गाउँदा बाह्र पुसैँहरूलाई सम्झिन्छु। अनि आमाको चाहिँ त्यो माझी दाई पोखराहरू होइन, यस्तो गीतहरू आउँदा चाहिँ आमा सम्झिन्छु कि मैले।
एकदमै।
यही हो।
आमाले त्यो गीतले चाहिँ के आमालाई किन सम्झाउँछ?
आमाले के त्यो बेलामा मलाई लाग्छ कि त्यो जुन हामीले चरीको बिलौना भन्ने यो कविता पाठ गरे त्यस्तै त्यस्तै लयमा आमाले त्यो मुना मदन कथाहरू सुनाउनुहुन्थ्यो कि। जस्तै हामीले यो वर्षायाममा एक दिन ठुलो पानी पर्यो, कालो कालो बादलले सेतो गेडी झार्यो, चुट्नुसम्म चुट्यो आज गुण पुग्यो तल, यस्तै पारे चिल्लो बिल्लो भने यसरी पढ्थ्यौँ नि, त्यही गीतलाई मनमा राखेर बनाएको त हो नि मैले माझी दाई पोखरा। माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ, माझी दाई थपिदिएको मात्रै। यो सङ्कलित गीत हो।
ए
हिजो जमानामा कसले कहाँ बसेर कुन तिथिमा बनाउनु भयो यो लय कतै पनि रेकर्ड छैन। त्यसैले लोकगीतहरू भनिन्छ नि त, लोकका गीत हो के। पछि मान्छेहरूले कसैले कसैले त्यसलाई नाम चाहिँ दर्ता गराए रेडियो नेपालमा गाउँ, तर त्यसको स्रोत त गाउँ नै थियो।
एकदमै।
हाम्रो ग्रामीण समाज, लोक समाज नै थियो कि, त्यही समाजबाट टिपेर लगेको गीत त हो। हार्मोनियम थिचेर बनाएको त थिएन हिजोको पुरानो गीतहरू। त्यसैले लोकगीतहरू लोककै गीत हो जस्तो लाग्छ क्या मलाई।
दादा, बाबा मम्मीलाई जब तपाईँले गुमाइसके पछाडिका सङ्घर्ष कस्ता रह्यो हजुरको?
त्यो बेलामा दुःखै थियो बहिनी, किनभने जुन बेला मेरो बा आमा खस्नुभयो अनि गाउँघरमा छुट्टो भिन्न भएर बस्ने चलन थियो नि त। मेरो तिन दाजुभाइ, दिदीबहिनी त बिहा भएर जानै पऱ्यो आफ्नो घरमा, तिन दाजुभाइ हामी सँगै बस्न सकेनौँ। चलनै थियो त्यो बेलामा, कसैलाई दोष पनि छैन, चलेको चलन होइन, दुःख बाँड्ने त हो। ठुलो दाजु छुट्टिनु भयो अनि माइली दाजु पनि छुट्टिनु भयो, बा आमा मैसँग हुनुहुन्थ्यो, तर बा आमाले छोडेर जानुभएपछि म एक प्रकारले अभिभावकविहीन भएँ। मेरो उमेर पनि सानै थियो र अनि बा आमा बित्दा मेरो बिहा भइसकेको थियो।
कति वर्षको हुनुहुन्थ्यो दादा? ए
अनि आमा खस्ने ताका, आमा बिरामी बिरामी, अनि बुवा पनि वृद्ध हुनुहुन्थ्यो। आमा र बुवाको उमेर धेरै फरक, 14 वर्षको फरक। बुवा चाहिँ वृद्ध नै भइसक्नु भएको थियो। अनि त्यो कारणले पनि मैले चाँडै बिहा गर्नु पर्यो। म एसएलसी पास गर्दा गर्दाखेरि त्यही बेलाकै बिहा गरेको हो। एसएलसी र मेरो विवाह दौतरी हो।
आहा
अनि त्यसपछि अब त्यही त हो नि, अहिलेको जस्तो अपर्च्युनिटीहरू थिएन, जागिर पाउने यस्तो कुराहरू थिएन होइन। अनि एकदमै बिहा भयो, अब जिम्मेवारी बढ्यो, घर सम्हाल्नु पर्ने, त्यतिखेर दुःख चाहिँ दुःखै थियो बहिनी। तर दुःख भए पनि कस्तो भने खानै नपाउने दुःख त होइन, तर त्यो दुःखले मलाई एउटा सङ्घर्ष गर्न सिकायो क्या।
पाठ
दुःखले पढाएको विद्यार्थी र मास्टरले पढाएको विद्यार्थीमा धेरै फरक हुन्छ भन्छ क्या।
एकदमै।
दुःखले पढाएकोले एकदम काम गर्दो रहेछ।
पढेर मात्र जिन्दगी बुझिने होइन भन्नुहुन्छ नि।
हुने बुझ्ने, जीवन बुझ्न त दुःखै पर्नुपर्ने रहेछ क्या। पढेर त थ्योरिकल आउने रहेछ, प्र्याक्टिकल त बुझिन्न नि त।
एकदमै।
यस्तो यस्तो दिनहरू आयो। अब त्यो कुराहरू भन्नु पनि नपर्ला अहिले, मैले अरू बेला पनि भनेको छु। चामलकै पनि तरकारी हुने रहेछ नानी।
है, खानुभयो हजुरले?
मलाई सिकाइदिनु भयो। म जस्तो दुःखी दाइ हुनुहुन्थ्यो, मलाई एकपल्ट बहुतै दुःख पऱ्यो। अनि त्यतिखेर जग्गा बेचौँ, बुवाको नाममा थियो, बुवा जिउँदै हुनुहुन्थ्यो। अनि बुवालाई पनि हेर्नुपर्ने, आमा पहिले खस्नु भयो नि त। चामलको तरकारी हुँदो रहेछ, मलाई थाहा थिएन। चामल त किनियो, अनि तरकारी किन्नलाई महँगो पर्ने। अनि मेरो एकजना गाउँमा दाइ हुनुहुन्थ्यो, एकजना चौधरी दाइ, उहाँको नाम फिर्ला फिर्ला हुने, म थारू भाषा आउने, अरे कान्छा चाउर के न भिजोसी हाँसे वो भिजा के ओथेमा सिलौटीमा पिससी भनेर।
आहा
त्यो भने चामल अलिबार भिजेपछि नरम हुने रहेछ, त्यसलाई सिलौटोमा पिस्नु रे।
नरम
पिसेपछि त्यो पिठो हुन्छ, तर झोल पिठो हुन्छ नि, हो त्यो पिठो चाहिँ पानी धिकोसी कराईमा पानी तताएपछि त्यो पिठो हाल्ने, तेल पनि चाहिएन क्या, अनि बेसार हाल्ने, खुर्सानी हाल्ने, नुन हाल्ने, तरकारी हुँदो रहेछ, दाल जस्तै हुने रहेछ।
झोल मिठो हुन्छ। ए
अलिक बाक्लो गऱ्यो भने टेस्ट दामी नै।
कस्तो थियो त्यति बेलाको टेस्ट?
अब यस्तो भोक र दुःखको बेलामा जे पनि मिठो हुन्छ, जे पनि राम्रो हुन्छ नानी।
तपाईँले एकदमै जिन्दगीमा पाउनुभएको त्यो भोगाइ हुन्छ नि, के छ दादा अहिले आजको दिनमा स्मरण गर्नुपर्दा चाहिँ तपाईँको लाइफमा त्यो घटेको घटनाहरू के हुन्छ नि, मेरो लाइफमा कहिलेकाहीँ त्यही दिनहरूले पनि झसक्क बनाइदिन्छ अरे कि ओहो मैले त्यस्तो दुःख पाएको थिएँ है जिन्दगीमा एकचोटि, यतिसम्म पनि दुःख पाएँ भन्ने हुन्छ अरे।
हो,
त्यो दिन कस्तो हो त्यो सम्झिन्छ दादा, कस्तो तपाईँले एकदमै धेरै दुःख पाउनु भएको क्षण कस्तो थियो?
एउटा दुइटा कुराहरूले अलिकति पीडा हुन्छ। म एकदम रहर गर्ने लुगा लाउन, अब हामीहरू त्यति साह्रै सम्पन्न मान्छे होइन, खाना नपाउने दुःख पनि थिएन क्या, तर दसैँमा नयाँ लुगा लाउने रहर सबैको हुन्थ्यो कि।
एकदमै।
अनि आमा र म दुईजना गयौँ दसैँको बेलामा लुगा माग्नलाई, तर उधारो माग्न गएका रहेछौँ, मलाई थाहा थिएन।
ओहो
आमाको पछि लाएर म त खुसी नि, बुढा बुढा मान्छे होइन, फुरुक फुरुक उफ्रिँदै कहिले चप्पल चुनेको चप्पल हातमा लिँदै हाम्रो त्यो टाँडी बजार भन्ने गयौँ।
नयाँ कपडा आउनुभयो।
तर सबैले लुगा किन्ने ठाउँ एउटा पसल थियो निकै चर्चित, त्यो पसलमा पुग्यौँ। आमाको पनि चिना जानु रहेछ। अनि साउजी मलाई यो बाबुलाई दसैँमा म हाम्रो त पर्दैन, बाबुलाई चाहिँ लुगा चाहियो, कान्छा छ भर्खरै, अब उसको उमेर पनि छ राम्रो लाउने भनेपछि उहाँले अलिकता नकार्नु भयो, त्यो उहाँलाई पनि दोष छैन, त्यो हाम्रो हैसियत त्यस्तै थियो होला। पोहोरको पनि तिर्नु भएको छैन आमा, यसपालि कसरी तिर्ने, कि पोहोरको तिर्नुहोस् यसपालि उधारो राखौँला भनेपछि भए त उधारो राख्नु थिएन नि। अनि हामी फर्क्यौँ लगभग, आमा अँध्यारो मुख लाएर फर्किनु भयो, म चाहिँ रुँदै फर्केँ। अनि त्यही भएर जब म कलाकार बनेँ अनि त्यही शब्द राखेर मैले गीत निकालेँ। पहिलो गीत मेरो कृष्णवीरको जामभन्दा पहिला गरिबको दसैँ भन्ने थियो।
थोरै सुनाउनु।
पोहोरकै ऋण तिर्नलाई पाछैन पाछैन, आयो दसैँ रमाइलो ला छैन, आशै आशैमा बालबच्चा रुनित भो मेरो त अहिले दसैँमा, आशै आशैमा बालबच्चा रुनी भो मेरो त अहिले दसैँमा।
आहा, यो गीत आमाको कारणले फुर्यो।
कारणले अब म पछि म पनि बाउ भएँ होइन। अनि मैले जब कलाकार भएपछि पहिलोचोटि रेकर्ड गरेको गीत यो त्यति गीत चलेन, अनि कहिलेकाहीँ बज्यो होला।
तर एफएमतिर बजेको गीत।
खास मेरो चाहिँ पहिलो गीत भनेर चाहिँ कृष्णवीरको जाम भनेर चिनिन्छ, तर यो गीत थियो वास्तवमा पहिलो गीत चाहिँ।
दसैँको गीत पहिलो गीत थियो कि
हजुर, त्यो चाहिँ मैले त्यो बेलाको त्यो आमा र म रुँदै आमा मन के अरे अँध्यारो मुख लाउँदै गएर फर्केको दिन, त्यो एकदम पीडादायी दिनहरू मेरो लागि।
एकदमै।
त्यो एउटा पीडा, एउटा चामल आफ्नो चामलको तरकारी चामलको भात खाएको दिनहरू होइन। हुन्छ छ थुप्रै त्यस्तो त, तर साह्रै पीडा भएको दिन त आमा बितेको दिन। त्यस्तो गरेर पनि हामीलाई हुर्काउने आमालाई आफ्नै हातले दागबत्ती दिँदाखेरिको पीडा त त्यो अचम्मै हुने रहेछ, सकिँदैन।
त्यो त सकिँदैन एकदमै। दादा जस्तो छ नि, अब सङ्घर्षकै कुराहरू गरिरहँदाखेरि होइन, तपाईँको यो दुःखका कुराहरू आइरहँदाखेरि कलाकारिता क्षेत्रमा तपाईँ जब लाग्नुभयो नि, तपाईँले चाहिँ दोहोरीमा काम गर्नुभयो कि गर्नु भएन? र तपाईँले दोहोरीमा काम गर्नुभएको भए पनि पहिलो स्यालेरी कति थियो?
मैले दोहोरीमा चाहिँ काम गरिनँ भनौँ न। अब म चितवन बस्ने भएको हुनाले म काठमाडौँ आउँदै गीतहरू गर्ने फर्किने भएर काठमाडौँमा थायी रूपमा नबसेको हुनाले म दोहोरीमा काम गर्नु परेन र काम गरिएन भनौँ न। त्यसै खासमा दोहोरीमा काम गरिएन मैले।
तपाईँले पहिलोचोटि काम गर्दाखेरि पाउनुभएको तलब कति थियो, याद छ हजुरलाई?
याद छ 1420 रुपियाँ।
1420 रुपियाँ। आजभन्दा कति वर्ष अगाडिको कुरा हो?
यो धेरै वर्ष पहिला जुन बेला म कलाकार पनि भएको थिइनँ, एसएलसी जस्ट पास भएको थिएँ। धेरै पहिला यो रेउकाई भन्ने संस्था हुन्छ नि एउटा जापानिज फन्डेड रेउकाई संस्थाको म कार्यालय सचिव थिएँ।
ए रेउका एकदम अह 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 ओहो,
सरी, कार्यालय सहायक सचिव होइन, सहायक।
महिनाको 1400।
1420 कि 25 समथिङ त्यस्तै लाग्छ मलाई, 1400-1500 रुपियाँ थियो।
त्यति बेला कति बचाउनुहुन्थ्यो?
ओहो, त्यो पैसा ठुलो पैसा नै बहिनी, महँगी थिएन यस्तो होइन, धेरै पहिलाको कुरा हो। अब यो मलाई लाग्छ 46-47 सालतिर कुरा हो कि।
जिन्दगी के रहेछ दादा?
जिन्दगी अनुभवै अनुभवको चाङ रहेछ। बाँचुन्जेल पनि अनुभव लिइरहने, मर्नुभन्दा केही समय अगाडि पनि मान्छे विद्यार्थी नै हुने रहेछ। जान्दा जान्दै बुझ्दा बुझ्दै मान्छेको जाने दिन आउँदो रहेछ। त्यसैले 100% कोही पनि छैन भन्छ नि संसारमा, त्यसले नो वान is 100% भन्छ, तर हो रहेछ पनि।
सबै कुराको यहाँ मिति छ भने आयुको मिति छैन नि त होइन, कसको
त्यो त छैन, त्यो त नहुँदो रहेछ। मान्छेको आयु कति कति अब खै भन्नै नसकिने,
है, त्यो परिसकेपछि मात्र थाहा हुने कुरा भयो भनेको चाहिँ।
थाहा हुने।
तपाईँ 3 महिना विदेश पनि बस्नुभयो, कार्यक्रम गरेर आउनुभयो, अमेरिका जानुभयो, क्यानाडा जानुभयो, युके पनि जानुभयो है?
युके गएन, अमेरिका मात्रै।
युके जानुभयो भने क्यानाडा र अमेरिका मात्रै हो? ओके। 3 महिनाको कार्यक्रम सकेर भर्खरै आउनु भएको हो, धेरै पनि भएको छैन। यो भनौँ न आज ठ्याक्कै जन्मदिन विशेष पारेर चाहिँ हजुरसँग यसरी कुराकानी गर्ने मौका पाएँ मैले।
हो,
कार्यक्रम कस्तो रह्यो हजुरको?
कार्यक्रम राम्रो भयो बहिनी। अब राम्रो भन्नु असाध्यै बेसरी वाउ भन्ने अब थुप्रै क्राउड त हुँदैन नि, अब नेपाल जस्तो हुँदैन।
नेपालको जस्तो त हुँदैन।
एक त हाम्रो इतिहास नै सुरुवाती चरणमा छ अमेरिकामा, क्यानाडामा झन् सुरु छ। एक त हाम्रो जनसङ्ख्या पब्लिक नै कम छ, र पनि एकदमै रमाइलो रह्यो कार्यक्रम। मान्छे धेरै भन्दा नि रमाइलो साथ कार्यक्रम बिताइयो।
एकदमै रमाइलो कुराकानीहरू सम्झिनु पर्दा चाहिँ के रह्यो तपाईँको लागि चाहिँ मेमोरी हुन्छ नि यसपालि?
यसपालि रमाइलो भने यसपालि चाहिँ जहिले पनि म एक्लै गएर लोकगीतहरू मात्रै गाएर आउँथेँ होइन। यसपालि चाहिँ म यो अमेरिका र क्यानाडा जानुभन्दा अगाडि म यो लाइभ दोहोरीमा धेरै आएँ नि त, अनलाइन लाइभ दोहोरीमा।
एकदमै एकदमै।
त्यो उहाँहरूले हेर्नुभएको रहेछ।
अह अह
अनि उहाँहरू आफैले ल हाम्रोमा चाहिँ यसपालि दोहोरी नगाई हुँदैन भनेर घरमा पनि लगेर दोहोरी गाउन लाउनु भयो। खासमा अहिले चाहिँ हाम्रो नेपाली भाषी भुटानी कम्युनिटीहरू समुदायको बिचमा लोक दोहोरीलाई असाध्यै माया गर्नुहुँदो रहेछ कि।
अह
अनि त्यहाँ गएर दोहोरी गाइयो हेरिसबर्गमा, अनि हेरिसबर्गको मम्स मोमोमा दोहोरी गायो, घरमा पनि गाइयो लाइभ दोहोरी मजाले। अनि यसमा गाइयो लाइभ दोहोरी हजुरको भर्जिनियाको फेयरफ्याक्समा भएको चाहिँ तन्दुरीमा, तन्दुरी नाइट भनेर रेस्टुरेन्टमा गीत गाइयो, दोहोरी नै गाइयो बजाएर मजाले। हामीले बजाउने मान्छे खोजेर लगभग यहाँको जस्तै गर्न खोजेको, तर यहाँ जस्तो त के हुन्थ्यो र होइन, त्यहाँ अब सिलो खोज्नुपर्ने बजाउने मान्छेहरू।
अलिक भएन।
अनि दोहोरी गायो जे होस्, त्यो चाहिँ एकदम नौलो भयो यसपालि दोहोरी नै एकदम पहिलो अनुभव त्यहाँ।
पहिलो अनुभव हो हजुरको यो?
अब मलाई दोहोरीमा साथ दिन धेरै साथीहरूले सहयोग गर्नुभयो। शान्ति भण्डारी जो अमेरिकामै बस्नुहुन्छ, उहाँको भर्जिनिया के अरे उसमा बाल्टिमोरमा पनि दोहोरी गाएँ हामीले दुई पटक हगि।
अहो अहो।
अनि घर घरमा त कति गाइयो गायो। हाम्रो त्यहाँ क्राफ्टन टोली भन्ने छ, उहाँहरू दोहोरीको असाध्यै प्यारो गाउँको टोली छ, उहाँहरू दोहोरी नभई नहुने। शान्ति भण्डारी, गोमा गुरुङ होइन, अब सुमित्रा लामा लगायत ज्ञानु गुरुङ, धेरैसँग दोहोरी गाएँ त यसपालि। शोभा लामिछाने उहाँले त उहाँ दोहोरी गाउनु उहाँ मलाई सघाउनु भयो, के अरे क्यान्टकी भन्ने राज्यमा। खुब जे होस् रमाइलो पो भयो त यसपालि।
तपाईँले फ्यान्सहरू चाहिँ कस्तो पाउनु भयो त्यहाँ?
फ्यान्सहरू मिक्स फ्यान्स। अब मेरो हामी पुरानो कलाकार होइन, अधिकांश त म अलिकता भनौँ न 30 क्रस नै मान्छेहरू भेटियोस् फ्यानहरू चाहिँ, तर अरू नयाँ त्योभन्दा तलको चाहिँ अलि आउनु त आउनु हुने, तर उहाँहरूलाई चाहिँ मिक्स टाइप गीत गाइदिएँ मैले।
भर्खरको पाउनु भएन दाइ?
त्यस्तो मैले जानेको छु नि फेरि यङहरूको लागि कस्तो गीत गाउनुपर्छ, अनि 30 कटेकोलाई कस्तो गीत गाउनुपर्छ, अनि 50 कटेकोलाई कस्तो गीत गाउनुपर्छ, त्यतिको कला नभए त भातै खान पाइन्न रे। जान्नुपर्छ कि डाक्टरले बिरामी हेरेर नारी छामेर यहाँ ऊ छाती जाँचेर दबाई दिने हो कि। अब हामीले पनि यो गीत सङ्गीत त हामी डाक्टरै हो नि त, अब औषधि खान आउने त्यो श्रोतालाई कस्तो दिनुपर्छ औषधि जाँचेर, रोग जाँचेर, उमेर जाँचेर।
जस्तो नेपालतिर पनि त महोत्सव मेलाहरू त लागिरहेको हुन्छ, तर मिलन दादाको व्यस्तता नभए तापनि, नदेखिए तापनि प्रत्यक्ष दोहोरीमा तपाईँको व्यस्तता रहे त हामीले देखिरहेको रहेको त होइन, तर स्टेज कार्यक्रमतिर चाहिँ मेला महोत्सवतिर मिलन दादालाई नदेखिएको पनि हो होइन। यसमा चाहिँ तपाईँको कतिको गुनासो रहन्छ यो कुरामा चाहिँ?
गुनासो छैन बहिनी, के को गुनासो गर्नु र।
तर राजनीति त हुन्छ नि भित्रै।
अब हामी त्यो होला कि त्यो पनि मलाई तपाईँ पत्रकार तपाईँ पत्ता लगाउनुहोस्, तर मैले भन्न मिल्दैन। अब हाम्रो दिन गयो होला नि त बहिनी, कि मेरो कर्ममा पनि छैन होला। अब माया लोभ त लाग्दो रहेछ। हिजो त्यही स्टेजमा तपाईँको यस्तो यस्तो थाहा छ, बुटवल, धनगढी, नारायणघाट, तपाईँको यी ठाउँहरू अत्यन्त दर्शक हुने ठाउँ होइन। धनगढीमा 45 सालतिर कि होइन 65-66 सालतिर होला मेरो त्यो बाटो खुल्यो मोटर चल्यो गीत हिट भएको बेलामा 1 लाख दर्शक भएपछि ल भित्र नाच्ने ठाउँ पनि भएन भने
ओहो।
त्यो महोत्सवको उ नै क्लोज गरेको के, डोर नै, मेन इन्ट्रान्स नै 1 लाख मान्छेले टिकट काट्यो भनेर।
तपाईँलाई हेर्नको लागि।
मलाई मात्रै होइन अरू कलाकार हुनुहुन्थ्यो त्यतिखेर होइन, तर जस चाहिँ मैले पनि पाएँ। त्यस्तो बेलामा त्यो धनगढीको मञ्चमा गीत रन्काएको मान्छे धेरै पटक गएको नि। धनगढीहरू महोत्सव हुँदा यसो आउँछ नि, आजभोलि त फेसबुकमा आउँछ होइन, सरर आउँछ, फोटो हेर्दै जान्छु म। कहिलेकाहीँ त कुनै महोत्सवमा त 100जना कलाकार हुन्छ, यसो हेर्छु तल छ कि भने हेऱ्यो छैन भनेपछि अनि कहिलेकाहीँ त लाग्छ, यसो सोच्छु फेरि आफूलाई आफूलाई फर्केर हेर्छु नि त, नयाँ गीत पनि मेरो चलिरहेको छैन। अलिकति आश गरेको चाहिँ मैले कोहलपुरमा, बर्दियामा, जस्तै पछिल्लो समयमा अलिकति 1 मिलियन भन्ने गएको थियो नि, बर्दिया जुलुम कर दिया भन्ने गीत थियो नि, त्यो 4-5 लाख खर्च गरेर बनाएको गीत, त्यहाँ पनि मैले खासै मेरो निम्तो भएन। अब यस्तो रहेछ, यसमा एउटा नाता पनि, रिलेसन पनि चाहिने रहेछ। त्यो महोत्सव भन्ने बेलामा पर्यटन र कृषि प्रवर्धन भने हुन्छ, तर महोत्सवभित्र अब भनौँ अनेकौँ कुराहरू हुन्छ होला नि त होइन। महोत्सवको आयोजना गर्ने टिमहरू म चिन्दिनँ, पुरानो भएँ नि त म त कलाकार, फेरि त्यही माझी दाइ लिएर कति गीत गाउनु जानु होइन।
भनिन्छ नि old is gold.
I don't know, त्यो त त्यो हजुरले बुझेर भएन नि, उहाँहरूले बुझिदिनु पऱ्यो। तर केही श्रोताहरू त होला हो, त्यो बेलामा हामीले गीत गाउँदा नाच्नुभएको मान्छेहरू मरिसकेको त छैन होला। मै जिउँदो छु भने उहाँहरूले पक्कै आउँदाखेरि ओ आज मिलन लामा आउने कमसेकम 40-50 जना त त्यो बेलाको मान्छेहरू आउँछन् होला के भन्ने लाग्छ। त्यो अवसरको पर्खाइमा छु, हेरौँ त्यो उहाँहरूको मनमा त्यो कुराहरू आयो भने जान्छु नि। म त यहाँ त मेला महोत्सवमा निम्तै नपा, म त के बहिनी विमल परियार जसको माली गाईलाई बाटेको यो गीत कसले गाएन होला, कुन दोहोरीमा बजेन होला, त्यो भाइले मञ्च पाइरहेको छैन।
सदाबहार हो यो त, सदाबहार। छैन छैन।
स्वयं राजु परियार यत्रो सर्वाधिक चर्चित मान्छे, स्वर हेर्नुहोस् त, घटेकै छैन उहाँको, अझ खारिएर गएको छ। उहाँले त भनेको ठाउँमा त्यति पाउनु भएको छैन, म त के एउटा सानो कलाकार होइन, मेरो गुनासो छैन भने मेरो सायद मेरो कर्ममा यति नै थियो होला, अरूलाई कसैलाई दोष दिन चाहँदिनँ।
ओके, सबै कुराहरू समेटिए दादा।
खोइ अझ धेरै छ होला नि कुराहरू त होइन, अब
धेरै कुरा चाहिँ कहिले दोहोरी र कुरा चाहिँ जति गरे पनि सकिन्न रे कि होइन।
सकिँदैन सकिँदैन सकिँदैन।
आज जन्मदिन विशेष थोरै कुराकानी मात्रै गर्न चाहेको थिएँ।
हजुर
तपाईँ कार्यक्रमको लागि जानुभएको थियो, विशेष कार्यक्रम कस्तो रह्यो मलाई एकदमै बुझ्न र जान्न मन लागेको थियो। पक्कै पनि राज बाबा मम्मीलाई पनि सम्झ्यौँ, हामीले पनि एकदमै सम्झेको छौँ बाबा मम्मीलाई होइन।
सम्झ।
र अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? फेरि पनि जन्मदिनको शुभकामना दादालाई।
फेरि पनि धन्यवाद बहिनीलाई, यो जो चाँजो पाँजो मिलाइदिनु, आज बर्थडेको केक काटियो होइन, खुसी लाग्यो बहिनी। झन्डै झन्डै आँसु खसेको मेरो, तर मैले लुकाएँ, घुटुक्क निले जस्तो गरेर आँखाबाट लुकाएँ, किन यस्तो कुराले छुन्छ क्या बहिनी होइन।
एकदमै।
यो मिडिया, सम्पूर्ण मिडियालाई, आज बहिनीको मिडिया लगायत सम्पूर्ण मिडियालाई धेरै धन्यवाद। यसरी म जहिले पनि रोजी पत्रकारिताभन्दा खोजी पत्रकारितालाई सम्मान गर्ने मान्छे हुँ। खोज्दै खोज्दै आज मिलन लामा बर्थडे रहेछ, दादालाई म 3-4 पटक बहिनीले फोन गर्नुभयो, फोन गरी गरी यसरी मिडियामा ल्याइदिनु भएकोमा तपाईँहरू सम्पूर्ण मिडियालाई हो, यही मिडियाको सम्मान गर्छु म, जसले खोजेर कार्यक्रम बनाउँछ। हामी जस्तो मन मरिसकेको मान्छेहरूको मन एउटा चाहिँ मनमा एउटा चाहिँ भनौँ न ऊर्जा पलाउँछ नि त। यही बहिनी धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद हजुर। यही हो।
Thank you so much दादा।
हस् धन्यवाद, हस् धन्यवाद, हस्।